अब पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले पनि आफ्नो भविष्य बनाउनका लागि अझै पनि के भने धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षसँगै हाम्रो भविष्य बन्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस विष्णु माविको मात्रै होइन कि मैले दोलखा जिल्लाका विभिन्न ठाउँका विद्यार्थीहरूलाई पनि मैले के भने एसईई सकेपछि काठमाडौँमा पढ्न इच्छुक विद्यार्थीहरूलाई पनि मैले के भने निःशुल्कमा पढाउने काम पनि गरेको छु, पढाइदिने व्यवस्था पनि मिलाइदिएको छु। काठमाडौँमा गएर के भने सरकारी कलेजमा मात्र होइन कि प्राइभेट कलेजमा महँगो महँगा कलेजहरूमा पनि मैले के भने निःशुल्क छुटमा मैले के भने विद्यार्थीहरू पढाउने व्यवस्था पनि गरेको छ। तपाईँहरूले के भने मलाई अब आउँदो एसईई परीक्षाको नतिजा पछाडि तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूको छोराछोरीलाई म पढाउने व्यवस्थापन मैले गरेको छु र हाम्रो गाउँघरमा दुःख पाएका भाइ बहिनी छन् भने मसँग सम्पर्क गर्नु, म उहाँहरूलाई पनि म के भने होस्टेल सहित व्यवस्थापन गरेर म पढाइदिने काम गर्छु। हाम्रो अस्ति भर्खरै मात्रै पनि के भने विदेशमा काम गर्न जाँदै गर्दाखेरि दुःखद घटना घटेका छन्। हाम्रै टोलका एउटा भाइको उसको बच्चाहरूको अवस्था कस्तो छ त्यो परिवारले मसँग सम्पर्क गर्नुभयो भने म उहाँको बच्चालाई म के भने निःशुल्क पढ्ने व्यवस्था पनि म गरिदिन्छु। मैले के भने हाम्रा गाउँका आमा बुवा दाजुभाइहरू तपाईँहरू यहाँ बिरामी भएर आउँदै गर्दाखेरि काठमाडौँमा आउँदै गर्दाखेरि पनि मैले के भने तपाईँहरूको उपचारको लागि मैले के भने मैले धनराज दाईलाई नै मैले प्रस्ताव राखेर केएमसी अस्पतालमा मैले 25% डिस्काउन्ट गर्ने प्रस्ताव गर्नुभएको थियो। धनराज दाईले त्यति सहयोग गरिदिनु भएको छ। अरू अरू धेरै कुरामा पनि सहयोग गर्नुभएको छ हाम्रो धनराज गुरुङ दाईले। म त्यो धनराज दाईलाई म सम्मान गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।